नमस्कार सबैजनामा, म सुबिन विष्ट, यहाँहरूलाई मेरो भ्लगमा एकदमै स्वागत छ। आजको यस भ्लगको बारेमा केही भन्नुपर्दाखेरि यस भ्लग शिवरात्रिको बारेमा रहेको छ, जुन चाहिँ मैले केही हप्ता अगाडि खिचेको थिएँ भने यस भ्लग तपाईँ सामु प्रस्तुत गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। शिवरात्रि भनेको भगवान शिवको विशेष पूजा अर्चना गरिने एक पर्व हो, जसलाई भक्तजनहरूले ठूलो श्रद्धाका साथ मनाउने गर्दछन्। यो पर्व अन्धकार र अज्ञानतामाथिको विजयको प्रतीक हो र भक्तजनहरूका लागि आध्यात्मिकता र भक्ति प्रकट गर्ने एउटा अवसर पनि हो। यस भ्लगमा विशेष पूजा अर्चना, भजन जस्ता गतिविधिहरू देख्न सक्नुहुनेछ।
आन्टी के लाउनु भयो? हलुवा बनाउनु भयो भाउजू यो?
हो नि, म बनाउँछु है हलुवा, अहिले खाना आइसक्यो।
हुन्छ।
ए हाम्रो अचार राम्रोसँग खिच्नु।
केरो नराख्ने दिदी, केरो सानो केरोहरू नराख्ने।
पाहुना तपाईँलाई दुध भनेर पानी मिसाउने आन्टी पाहुना हेर्नु, दुधमा पानी मिसाएर।
अघि नै आउनुपर्छ, भाँडा मोलेको मसला काटेको दुधमा पानी मिसाउनु त हो नि।
ए क्यामेरा
पाक्यो,
पाकेको मम्मी यो।
पुरी पाक्यो, उता चना पाक्दैछ।
ए यता रहेछ। ए हेलो आन्टी,
सभा ल्याऊ
यो चाहिँ के बनाउनु भयो?
मुला आलु केराउको अचार बन्दैछ।
ए झान्नलाई
झान्नको लागि यो तेल तात्दैछ, अचार उहाँ छ।
अचार त्यहाँ छ।
खै पानी त
हामी शेखर अङ्कल पनि यहाँ हुनुहुन्छ। आज शिवरात्रि होइन?
ए ल्याउनु यहाँ ल्याउनु झैँ
आयो त्यसलाई।
यसो चलाउनु लाउनु एकचोटि चलाउनु झैँ झैँ।
अनि आन्टी यो के बनिरहेछ भन्नु न यसो।
यो अचार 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 यो हाम्रो आज शिवरात्रिको मन्दिरको लागि अचार
मुला आलुको अचार, मुला र आलु।
हजुर।
बनाउन लाग्यो है।
ए
बाबु मैया जग लिएर आउँदै
अनि यो आलु हालेको छ, केरो हालेको छ, मुला हालेको छ, अनि अहिले तेलले झ्वाइँ पारेको छ।
हो। ए यसमा अनि माया र प्रेम कतिको हाल्नु भयो?
खोर्सानी पनि छ। ए यो त भन्नै पर्दैन।
पुरी पो यो मम्मी।
के
त जेरी भन्दा नि।
जेरी भन्नु
आधी मात्रै, आधी मात्रै।
आधी पनि अझै कहाँ भएको गहिरो छ नि यो। सानो सानो गर्नुपर्छ क्या, सानो सानो गर्नु त अनि
ए केलन पो भयो?
कैँचीले यो कैँची फेरि जे पायो त्यो काटेछ कि जे पायो त्यो काट्दैन। यो तरकारी मात्रै चलाइन्छ।
कैँची भनेको त जे पायो त्यो हुन्छ।
यसले काट्नु मसिनो पारेको।
मलाई त कैँची त आउन पनि आउँदैन।
यो अचार हेर यहाँ, अचार के छ?
के छ?
सकिस्।
भगवान शिवलाई।
आन्टी टक्क चाहिँ लास्टै लाग्ने परेछ।
यसले त के के काट्छ थाहा छ कि छैन नि?
थाहा छैन आन्टी, भन्नु त के के काट्दो रहेछ।
आज भन्ने भएन, आज तरकारी मात्रै काट्छ,
ए ए अहिले
धनियाँ काट्छ। अहिलेलाई धनियाँ काटेको छ।
ओहो कस्तो राम्रो मेहेन्दी लाउनु भएको छ हाम्रो आन्टीले।
चाय स्पेसल चाय, एकदम स्पेसल।
स्पेसल चिया हो भाउजू। भाङ मिसाउनु भयो क्या मम्मी?
हो
सेतो सेतो भाङ छ त फेरि।
सेतै भाङ हो,
ए ठुलेटी कहाँ जानु? मन्दिरतिर डुल्न जानुभयो क्या?
चुल्लेरी मन्दिरतिर।
स्कुटी लिएर कहाँ जानुहुन्छ? अङ्कल चिनी नभए चिया खानुहुन्छ? चिनी भएको मलाई भन्नु।
फेरि यता खिच्न आयो, म जहाँ जहाँ गएँ त्यति खिच्न राम्री मान्छे जता छ त्यतै,
ए अँ तपाईँले त्यसो नि धनियाँ हाल्नु भयो क्या?
जता राम्रा छन् त्यतै होइन।
आम बुढाखाडालाई खिचेर केही काम छैन।
काम छैन।
उहाँ नाच्नु आइपुग्यो।
ए सरी सरी, ल नाच्नु नाच्नु।
होइन यतिकै ठिक छ, भजन अहिले मात्रै बजाउनु गीत गाउँला।
किन बेलुका खाने?
यहाँ ग्यास बन्द गरेर त कसरी
ओ बाबु सञ्जय, ठिक छ?
शिवरात्रिको एकदम शुभकामना है सबैजनालाई।
ए मेरो पनि है सबैलाई।
हाँस्दै नाच्दै रमाउँदै सबैजना मिलिजुली महाशिवरात्रिको भरपुर आनन्द लिँदै हुनुहुन्थ्यो। कोही प्रसादमा रहेको परिकार जस्तै हलुवा बनाउँदै हुनुहुन्थ्यो त कोही अचार, कोही पुरी बनाउँदै हुनुहुन्थ्यो त कोही चिया। सबै परिकार बनिसकेपछि एकछिन नाचेर खुसी र उत्साहको भरपुर आनन्द लिँदै हुनुहुन्थ्यो। पक्कै पनि यस किसिमको चाडपर्वले समाजमा एकता, प्रेम र सद्भावको माहौल बनाइराखेको महसुस नै भइरहेको थियो। सूर्यास्तपछि भगवान शिवजीको लागि दीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको थियो र यसपछिको आरती र आरती सकेपछि आगो बाली शिशिर ऋतुलाई विदाई गर्ने कार्यक्रम थियो। अनि त्यसपछि सबै भक्तजनहरूमा प्रसाद ग्रहण तथा वितरण पनि गरियो।
नरविनायक गणेश भगवानको, माता महालक्ष्मी आमाको, पशुपतिनाथको, उमामहेश्वर भगवानको।
यो पवित्र क्षणले सबैलाई एकतामा बाँधेको थियो। यस अवसरमा सबैले प्रेम र सम्मानका साथ एकअर्कालाई आशीर्वाद दिएका थिए। आशा छ यहाँहरूलाई मैले समेट्न खोजेको विषयान्तर भ्लगले मनोरञ्जन दिलायो। हजुरहरूकै साथ र मायाले अगाडि बढ्न सक्छु र यही हौसला यहाँहरूबाट निरन्तर पाउने आशाका साथै यस श्रृङ्खलाबाट बिदा माग्दछु। धन्यवाद।
ल उसले हलुवा नहाले नखानु रे। कसले? उयोले।
ल खानेलाई
आन्टी
यो अङ्गुर हो, यो प्रसाद
अङ्गुर हो, आज शिवजीको दिन प्रसाद बाँड्न लाए।
अङ्गुरै हो है।
अङ्गुरै हो। अरे अरे केटा के रहेछ? ए अङ्गुर, अङ्गुर आमालाई होइन।